अरू त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन। तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ, सबैले देखिरहेको छ। तर हामी समानपूर्वक हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ,
राजु सर, प्रमुख प्रशासकीय अधिकृतको यहाँ ढोका नै फोडिएको छ, सिसा।
देख्नु भएको छ त,
तर उहाँहरूले त आफ्नो हक अधिकारको लागि, आफ्नो स्यालेरीको लागि, आफ्नो पेटको लागि गरेको भन्ने हुन्छ नि।
कस्तो छ। अनि त्यो कुरासँग हामी पनि हेर्नुहोस्, यही महानगरको कर्मचारी हो होइन, त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्नु पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो, कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो, त्यसैको लागि हामी बसेका।
राजनीतिक भाषा बोल्दैन भन्दै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतलाई छिर्न नदिने त्यो चाहिँ राजनीति भएन र?
अब के गर्ने सर? अब के हुन्छ?
खै यसको एन्सर दिनु भएन त सर?
महानगर चाहिँ कर्मचारीले चलाउने हो कि यो
देख्नु भएको छ, जे भइरहेको त्यही हुन्छ, देख्नु भएको।
नगर प्रमुख सर, ए प्रहरी प्रमुख सर, त्यसको
प्रहरीले चलाउने हो?
अब यस विषयमा तपाईँको म पछि कुरा गर्ला।
एन्सर दिनु भएन त?
हस्, धन्यवाद।
होइन होइन, अहिले भन्नु न, लाइभमा भन्नु न, एन्सर त अहिले दिनु पऱ्यो नि सर।
यो महानगर चाहिँ प्रहरीले चलाउने हो यो?
तपाईँले राजनीतिक घटनाक्रममा जोडिन भन्दा भन्दै यो छिर्न नदिनु पनि एउटा राजनीतिक भएन र?
त्यो महानगर कसले चलाउने हो?
हो, हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी।
प्रहरीले चलाउने हो कि के हो?
हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
तपाईँले कार्यालयले दिएको भन्नुभयो,
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तै पनि हाम्रो कर्तव्य छोड्दैनौँ।
कार्यालय।
प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित।